आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभू शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अघि कुनै समयमा अगस्त्य मुनिले तपस्या गरिरहेको आश्रम आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन पाद्य अर्घ्य आदिले पूजा सत्कार गरेर बसाएपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्म परमात्मा की मायामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैका इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना पनि गर्न सकिन्न। अतः तिनै अनेक ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहेका छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा जान्न खोज्नु कुनै आश्चर्य मान्ने कुरा होइन। अतः यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि यो कसरी विलीन हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको मनमा पनि अवश्य सन्तुष्टि हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अतः त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषि मुनिले बताएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसँग ज्ञान हुन सक्दैन। अतः यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र सहयोग प्राप्त गर्नु अत्यावश्यक छ। अतः वेद, पुराण, मीमांसा, दर्शन र धर्मशास्त्रहरूलाई दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेक शय्या गरेर योग निद्रामा निदाउनु भएको परब्रह्म परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटभ दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनिर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाति सरासर माथि गएर ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले ती योगमायाको आराधना गरे। तत्काल योगमाया प्रकट भइन्। ती योगमाया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी भगवान, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनु भयो। श्री विष्णु भगवान जागा भएर ती मधुकैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गरे। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधुकैटभ दैत्यलाई जित्न समर्थ भएनन् र भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ। तिम्रो युद्धले म सन्तुष्ट भएँ, इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधुकैटभ दैत्यले निकै अहंकार पूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं। तसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भनेअनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। त्यति सुनेर अहंकारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो भगवानको वचन सुनि ती अहंकारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यति भनेर ती दुवैले मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसँग भने, हे विष्णु, हामीलाई जन नभएको स्थानमा मार, पानी नभएको ठाउँमा मार्नको लागि आग्रह मधुकैटभ दैत्यको। मधुकैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हेलैसित मारिदिए। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भन्दछन्। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन ती परब्रह्माको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ, ठिक त्यस्तै छ। मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूपको देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामाकरण गरेका हुन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मान्छेको देह ठाडो रहन्छ, त्यसै गरी ती ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नेद्वारा मेरुदण्ड बनेको हुन्छ, त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामाकरण तपर्व मरुद्भ्याम भन्ने व्याकरणको सूत्र अनुसार निधो गरिएको हो। अतः मेरुदण्डलाई मेरु पर्वत भन्दा पनि कुनै पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदै हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्यभागका पर्वहरूको सन्धि जोड्ने हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्तर वर्णनान्वित हुने यसलाई नै होमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, यो भूलोकदेखि अति तल र स्वर्गलोकभन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याचल, हिमालय आदि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारी राख्दछ। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजन गरिएको छ। ती 14 विभाजित अङ्गका नाम हुन् भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक। यति माथिका अनि अतल, वितल, सुतल, तलातल, महातल र रसातल र पातल, यी 14 मध्येका तलका अतलादि 7 लोकमा इन्द्रिय भोग विषयक सुख स्वर्गलोक भन्दा पनि व्रत हुनाले जान्ने व्यक्तिहरू यी लोकहरूलाई बिल स्वर्ग भनेको वा मानेका छन्। अतः त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य, दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला सात लोक मध्ये भूर्लोक र भुवरलोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग भन्दछन्। त्योभन्दा माथिको लोकलाई महरलोक भन्दछन् र यही प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्रह्मा स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक, तपोलोक र सत्यलोक यी तीन लोक पर्दछन्। त्यो भौम स्वर्गभन्दा मास्तिर स्वर्लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महरलोकलाई प्रजापत्य स्वर्ग भन्दछन्। अनि जनलोक, तपोलोक र सत्यलोक यी तीन ब्रह्मा स्वर्ग कहिन्छन्। यी दिव्य, प्रजापत्य र ब्रह्मा स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्मकर्म गर्ने पुण्यात्मा व्यक्तिहरू यी पुण्यको नियमानुसार क्रमशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले यस कथनको वर्णन गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भुवरलोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूर्लोक र भुवरलोकभित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूको पृथ्वी छ, यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन् अनि अनेक शास्त्रज्ञहरूले स्थान स्थानको वातावरण अनुसार यसलाई नै भूर्लोक मानेका छन्। फेरि यही भूर्लोकलाई अनेक शास्त्रले सात भागमा विभक्त गरेको वर्णन गरेको पनि पाइन्छ। ती सात भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध सात सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई सात समुद्र पनि शास्त्रले नै भनेका छन्। यी समुद्र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्ना भिन्नै रूप र गुण बुद्धि भएका झैँ यी समुद्र र द्वीप छुट्टा छुट्टै छैनन्, बरु केराको थाममा पत्रै पत्र भए झैँ अथवा कमलको फुल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिराखेको हुन्छ। ती विशाल सात द्वीपमध्ये छ द्वीपका माझमा रहेको यो निकै ठुलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यो जम्बुद्वीप कहिन्छ। यस द्वीपलाई छार नुनिलो सिन्धुले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बुद्वीपकै नगीचमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इच्छु नामको समुद्रले घेरिराखेको छ। त्यसपछि कुशद्वीप छ, उसलाई घृत नामको समुद्रले घेरिराखेको छ। अनि चौथो कौच नामको द्वीप छ, त्यसलाई दधिमण्डोत समुद्रले घेरिराखेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाकद्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिम सातौं पुष्कर द्वीप हो, जसलाई जल नामक समुद्रले घेरिराखेको छ। यी सातै द्वीपहरूमा माझको र सबभन्दा सानो यो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्षद्वीप र जम्बुद्वीपको दोब्बर ठुलो छ। यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू ऊभन्दा ऊ ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरेको सम्पूर्ण स्थानलाई नै भूर्लोक मानिन्छ वा भन्दछन्। अनि भूर्लोक, भुवरलोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिमाणका मानिन्छन्। उपरोक्त तिनै लोक माथिका चार लोकभन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भुवरलोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाए तापनि अझ विस्तृत रूपमा यहाँ बुझाइँदैछ। ती सात समुद्र र द्वीपहरू छैनन् भन्न सकिन, किनकि ती प्रत्यक्ष छन् अनि पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको हो भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदधि समुद्र हुन्। बन्दगोबीको पात झैँ एउटा माथि अर्को र अर्को माथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बुद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसलाई भारतखण्ड पनि भन्दछन्, जसलाई हामी भारतवर्ष भन्दछौँ र यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो जम्बुद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर नृलोक, भूर्लोक, भुवरलोक र स्वर्गलोक भित्र नै भूर्लोकहरूको दाहिनेतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरकलोक यी तीन लोकहरूलाई पनि विद्यमान छन्। अविचीदेखि मेरो पृष्ठसम्मको स्थानलाई भूर्लोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरकलोक यी तीनवटा लोकहरू भूर्लोकभित्र नै पर्दछन्। यो सुविज्ञहरूले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहे झैँ क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड पृथ्वीको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ र त्यसैमा दुई प्रकारको सृष्टि हुन्छ, व्यष्टि सृष्टि र समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रवाह तलबाट मास्तिर आउँदछ। अतएव त्यो तमोगुणबाट उक्लँदै सत्वगुणसम्म पुग्दछ। त्यसको विपरीत समष्टि सृष्टिको प्रवाह चक्र माथिबाट तलतिर वर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। अगस्त्य मुनि, यस प्रकारको युग चक्र अनेकपल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्वगुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उदरमा जान्छ। यसैले महाप्रलय सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रवर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। त्यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियमअनुसार त्यस सृष्टिको गतिवेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यन्त शक्ति भएका, अति अल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थहरूको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा मानवीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा मननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य पनि गर्न असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठेता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मत मतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्। कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्रै हो, अरू केही पनि होइन भन्दछन्। यही यो कालक्रमले भएको हो भन्दछन्। कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाका लागि सारा जगत रचना गरिएको हो भन्ने पनि छन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारकका सामुन्ने धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्माको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्द कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावैले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अथवा तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ।
प्रकृति तीन गुणले युक्त हुनाले ज्ञान र सत्तारूपी ब्रह्मा सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रभावित हुनु पनि उचित र स्वाभाविक नै हो। उसमा पनि ब्रह्मा केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति र सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्मा र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेकन ब्रह्माण्डहरू छन् अनि तृतीय शक्तिमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन् अनि आफ्नो परिणाम अनुसार परिमाण अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अतः त्यो कालको परिमाण यस प्रकार छ। 15 निमेषको एक काष्ठा र 30 काष्ठाको एक कला कहिन्छ। 30 कलाको एक मुहूर्त र 30 मुहूर्तको एक अहोरात्र मानिन्छ। अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण दुई पक्ष हुन्छन्। फेरि 6 महिनाको एक अयन हुन्छ। अयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। यी दुई अयनको एक नै वर्ष हुन्छ। तिनमा उत्तरायण दिन हो र दक्षिणायनलाई रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिमाण मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य त्रेता द्वापर कली 4 युग हुन्छ। सत्यगुणको प्रमाण दिव्य 10,000 वर्षको हुन्छ। त्रेतायुग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मान्न सकिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यसै प्रकार त्रेतायुगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्यामा 200 दिव्य वर्षको र उत्तर सन्ध्यामा पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष, उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अतः यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अतः युग सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यी दिव्य 12,000 वर्षमा नै सत्य त्रेता द्वापर र कली चारै युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु, एकाग्र चित्तले सुन। अघि कल्पकान्तमा निन्द्राबाट उठेका सत्ययोगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्वकल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य कच्छप आदि रूप धारण गर्नुभयो अनि यस कल्पमा यज्ञमय वरहरूको रूप धारण गरेर उभिनुभयो। अनि जनलोक निवासी ऋषि मुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। वराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हम फाल्नुभयो अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन् अनि वराह भगवानले आफ्ना तीखा र भयङ्कर दारामा पृथ्वीलाई उचालेर एकारण जलमाथि जान लागेका भगवान वराहको योगी र ऋषि मुनिहरूले स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यहीँ अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै टक्क राखिदिनु भयो। डुङ्गा जस्तै विस्तृत स्वरूप तुल्याइदिनु भएकोले फेरि डुबेर जलमा हराउने भइरहेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनु भयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन नि जस्ताको त्यस्तै सात समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूर्लोक, भुवरलोक र स्वर्लोकको समेत कल्पना गरिदिनु भयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा परिणत बदलिनुभयो। साक्षात नारायणले चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त मात्र हुनुभएको, प्रधान कारण त सृज्य सृष्टि हुने वस्तुकै प्रभाव शक्ति हो। किनभने सूक्ष्म सानो वस्तु स्वयंकै बलले स्थूल ठुलो वस्तुको रूपमा परिणत बदलिन समर्थ हुन्छ। अतः स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीं व्रत कथायं सृष्टि क्रम वर्णनम नामो प्रथमो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।